के नाम दिउँ, के नाम दिउँ भन्नुहोस् त तपाईँहरू। यो युद्धलाई के नाम दिउँ, नजितिराछु,
के नहारिरहेछु।
नजितिराछु, नहारिराछु।
हारिरहेछु।
मलाई छ थाहा, मलाई छ थाहा सबै चाल तेरो, मलाई छ थाहा सबै चाल तेरो, सबक सीख लो तुम। मलाई छ थाहा सबै चाल तेरो, सबक सीख लो तुम, मुझे मत सिखाना, सबक सीख लो तुम, मुझे मत सिखाना, मुझे मत सिखाना।
मुझे मत सिखाना। यो
खडेरी ग्रस्त आलीलाई केही सौगात होला कि, बहुत गर्जिन्छ यो बादल कतै सौ बर्सात होला कि, जुरेली कोइली ढुकुरहरू पिजरा भरी राखी, जुरेली कोइली ढुकुरहरू पिजरा भरी राखी, नयाँ सरगम नयाँ सङ्गीतको सुरुवात होला कि।
आमालाई डोको नबोक्नु, बालाई हलो नजोत्नु भनेको छ। परदेश पुगेको छोराले घरमा दुःख नबोक्नु भनेको छ। आमालाई डोको नबोक्नु, बालाई हलो नजोत्नु भनेको छ। परदेश पुगेको छोराले घरमा दुःख नबोक्नु भनेको छ। परदेशमा एक्लै घोटिएर खै कसरी सुख पठाउला, परदेशमा एक्लै घोटिएर खै कसरी सुख पठाउला, प्यारीलाई बसेरै खानु चुलो अघेलो नपोत्नु भनेको छ।
गरी गरी बन्द आँखा चियाउ त देख्छौ, गरी बन्द आँखा चियाउ त देख्छौ, गरी बन्द आँखा चियाउ त देख्छौ। म हरदम तिमीले लिने सासमा छु, म हरदम तिमीले लिने सासमा छु। अब यहाँ गजलमा अब त विवाद साम्य भयो कि भनेर भन्यो, नयाँ नयाँ विवादहरू आइहाल्छ।
नमस्ते, म जनक रसिक। अरू छैन धोको म यही गर्न पाऊँ, अरू छैन धोको म यही गर्न पाऊँ, मुलुकको सिपाही भई मर्न पाऊँ। अरू छैन धोको म यही गर्न पाऊँ, मुलुकको सिपाही भई मर्न पाऊँ। छ जङ्घार गहिरो चुनौतीहरूको, छ जङ्घार गहिरो चुनौतीहरूको, नमानेर झर्को सधैँ तर्न पाऊँ। वतनको सिपाही मुलुकको सिपाही भई मर्न पाऊँ। छ आगो उकेल्दा अघोरी खडेरी, छ आगो उकेल्दो अघोरी खडेरी, पनि बुँद आगो उपर झर्न पाऊँ, पनि बुँद आगो उपर झर्न पाऊँ। समकालीन नेपाली गजलका एक महान हस्ती वरिष्ठ गजलकार बुँद राणाज्यूका यी गजल शेरहरू मैले उच्चारण गरेँ र हामी सृजनशील मञ्च सुदूरपश्चिमले नियमित प्रसारण गर्दै आइरहेको धनगढी सृजना उत्सव अन्तर्गतको रचना वाचन श्रृङ्खला को नियमित कार्यक्रममा छौँ। हामी 1-1.5 घन्टा यो बसाइमा बस्नेछौँ र आजको श्रृङ्खला हामीसँग विशेष श्रृङ्खला हुनेछ। यसकारण हुनेछ कि नेपाली गजलको समकालीन नेपाली गजलका विशिष्ट हस्तीहरू आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ। त्यस्तै गरी दोस्रो पुस्ताका विशिष्ट हस्तीहरू पनि आज हामीसँग हुनुहुन्छ र अहिलेको गजलको साँच्चीकै अनुहार कस्तो छ भनेर प्रष्ट रूपमा मान्छेहरूले बुझ्नका लागि जुन गजलहरू पढ्नुपर्ने हो र जुन गजलहरू सुन्नुपर्ने हो ती सर्जकहरू हामीसँग हुनुहुन्छ। यसकारण आजको श्रृङ्खला हाम्रो विशेष श्रृङ्खला हुनेछ। मैले यो श्रृङ्खलाका सम्पूर्ण दर्शक, श्रोता र हाम्रा प्रिय शुभचिन्तकहरूमा हार्दिक स्वागत गर्छु, अभिवादन व्यक्त गर्छु। मैले फेरि शेरहरू उच्चारण गर्छु। मजदुर हुँ एउटा म बोझा उठाउँदैछु, बिक्री गरेर निन्द्रा पसिना बगाउँदैछु। मजदुर हुँ एउटा म बोझा उठाउँदैछु, बिक्री गरेर निन्द्रा पसिना बगाउँदैछु। तिम्रो महल छ अग्लो पर्दैन मन मलाई, तिम्रो महल छ अग्लो पर्दैन मन मलाई, आनन्ददायी एउटा झुपडी बनाउँदैछु, आनन्ददायी एउटा झुपडी बनाउँदैछु, बिक्री गरेर निन्द्रा पसिना बगाउँदैछु। वरिष्ठ गजलकार, नेपाली गजलका एकजना अभियन्ता डाक्टर घनश्याम नेउपाने परिश्रमीका शेरहरू हुन् यी। र यस्ता सशक्त शेरहरू हामीसँग थुप्रै छन्। आजको एक घन्टाभरि हामी जति शेर सुन्नेछौँ, जति हरफहरू पढ्नेछौँ, त्यो एकदमै सशक्त हुनेछन् र नेपाली गजलको, नेपाली मुक्तकको साँच्चीकै पछिल्लो अनुहार प्रष्ट रूपमा देखिने गरी हुनेछन्। त्यसकारण मैले यो श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। हामीसँग आज हुनुहुन्छ वरिष्ठ गजलकार, नेपाली गजलका एकजना अभियन्ता, नेपाली गजलका एक खम्बा, वरिष्ठ गजलकार बुँद राणा हुनुहुन्छ। मैले बुँद सरलाई यो श्रृङ्खलामा हार्दिक स्वागत गर्छु। त्यस्तै गरी नेपाली गजलको पछिल्लो कालखण्डको एकजना विद्वान, नेपाली गजलका एकजना खम्बा र नेपाली गजलमा पहिलो पटक विद्यावारिधि गर्नुभएको गजल विशेषज्ञ भन्दा हुन्छ डाक्टर घनश्याम नेउपाने परिश्रमी हुनुहुन्छ।
नमस्कार।
मैले परिश्रमी सरलाई यो विषयमा हार्दिक स्वागत गर्छु। त्यस्तै गरी दोस्रो पुस्तामा परिश्रमी गुरु बुध राणा गुरुको भन्दा पछिल्लो पुस्तामा आइसकेपछिको एउटा नयाँ हस्ती, नेपाली गजलमा एउटा नयाँ टाइपको प्रयोग, नयाँ टाइपको शैलीको प्रयोग गर्नुहुने गजलकार भुवन निस्तेज हामीसँग हुनुहुन्छ।
हस् त, धन्यवाद।
मैले गजलकार भुवन निस्तेजज्यूलाई हार्दिक स्वागत गर्छु। र 60को दशकमा एकदमै चर्चामा रहनुभएकी, विशेष गरेर नारी हस्ताक्षरमा चाहिँ 60को दशकलाई हामीले फर्केर हेर्ने हो भने निकै चर्चामा रहनुभएकी गजलकार हामीसँग हुनुहुन्छ, रिचा लुइटेल हुनुहुन्छ। मैले रिचा लुइटेल दिदीलाई पनि हार्दिक स्वागत गर्छु। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ मैले अपेक्षा गरेको छु। र आजको एपिसोड विशेष एपिसोड हो। अरू श्रृङ्खलामा हामी सिधै रचना वाचन मात्रै गर्थ्यौँ, तर हामीसँग आज गजलका विशेषज्ञहरू हुनुहुन्छ, गजलका विशिष्ट विद्वानहरू हुनुहुन्छ र गजललाई कस्तो बनाउनुपर्छ भनेर बहस गर्न सक्ने र बहस गरिरहेका व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। त्यसकारण थोरै हामी कुरा पनि गर्नेछौँ, गजल कस्तो अहिले कस्तो छ र कस्तो हुनुपर्ने हो भन्ने जस्ता कुराहरू हामी गर्नेछौँ र त्यसपछि विशिष्ट व्यक्तित्वहरूका गजलका शेरहरू हामी सुन्नेछौँ। मैले यो श्रृङ्खलाको सुरुवात गर्न चाहन्छु, आदरणीय बुँद राणा सरबाट सुरुवात गर्न चाहन्छु। मैले थोरै यहाँबाट सुरुवातमा के सुन्न चाहन्छु भने यहाँले गजल लेखन सुरुवात गर्दै गर्दाखेरि नेपाली साहित्यमा गजलको अवस्था कस्तो थियो, गजल लेखनको अवस्था कस्तो थियो, एकदम छोटोमा थोरै कुरा राख्न अनुरोध गर्छु मैले बुँद राणा गुरु।
अनौपचारिक रूपमा मैले 2022 तिरैबाटै हो मैले लेख्न थालेको। अनि प्रकाशनको रूपमा त धेरै पछि, मलाई लाग्छ 2045 सालतिर हुनुपर्छ प्रकाशित भएको।
हजुर
अब त्यति बेला त पाठ्य पुस्तकहरूमा मोतीरामका गजलहरू भनेर चाहिँ यसरी चाहिँ पुराना पुराना गजलकारहरूको गजलहरू पढिन्थ्यो। अब त्यति बेला चाहिँ अब गजलको त्यति बोलबाला थिएन। र अब अहिलेको अवस्थामा भन्नुपर्दाखेरि गजलको राम्रो अवस्था छ। जताततै मैले त धेरै ठाउँमा भन्ने गरेको छु, युवा होस् गजल नलेखोस् हुनै सक्दैन भनेर भनेको छु। युवा पुस्ता विशेष गरेर धेरै आकर्षित छन् र गजलप्रति आग्रह राख्नेहरू पनि यसो गर्नु हुँदैन भनेर आत्मसमीक्षा गर्ने अवस्थामा पुगिसकेको छ। गजलले चाहिँ त्यो ठाउँ बनाइसकेको छ। अनि यति हुँदा हुँदै पनि अझै पनि गजलमा जुन चाहिँ आकर्षण ल्याउनु पर्ने हो, जसलाई चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसलाई अन्तर्राष्ट्रको प्रतिस्पर्धामा खरो साबित हुनुपर्ने अवस्था हो, त्यतातिर चाहिँ धेरै मेहनत गर्नुपर्ने मलाई लागिरहेको छ। र एउटा अभियान नै थाल्नुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरेर सङ्गीतकारहरूले पनि गजलप्रति ध्यान दिनुपर्ने अवस्था देख्छु। र गजलकार र सङ्गीतकार दुवैको एउटा साझा सहमति हुनुपर्छ। अब यहाँ कतिपय गजलहरूमा अब अडियोहरू पनि सुन्न देख्न पाइन्छ। ती अडियोहरूमा अब चाहिँ मैले गजल लेखेँ, कसैसित सल्लाह गरिनँ, अनि मसित अलिकति आर्थिक स्थिति थियो, सामर्थ्य थियो, अनि मैले चाहिँ ल सङ्गीतकारलाई चाहिँ ल गाइदिनुहोस्, गायकलाई गाइदिनुहोस्, सङ्गीतकारलाई सङ्गीत भरिदिनुहोस् भनेर भने, अनि त्यसरी पनि आएका अडियोहरू देखिन्छन्। यसरी हतार गरिनु चाहिँ त्यति उचित होइन जस्तो लाग्छ है। अलिकति यो संवेदनशील विषय हो र धेरै मर्मस्पर्शी, एकदमै तुरुन्तै तत्कालै हृदयलाई आकर्षित गर्ने विषय भएको हुनाले अलिकति संवेदनशील भएर यसमा लाग्नुपर्छ जस्तो लाग्छ। अहिलेको अवस्थामा चाहिँ अब संसारभरि नै यो संसारै नै एक खालको आपदा बेहोरिरहेको अवस्था छ र यसमा चाहिँ निकै धैर्य को आवश्यकता पर्छ।
धैर्यवान हुनु पर्यो, संयमशील हुनु पर्यो, संयमित हुनु पर्यो। र यस्तोमा निराशा पनि राख्नु भएन, कुण्ठा पनि राख्नु भएन, त्रसित पनि हुनु भएन। त्यही भएर मैले चाहिँ निकुत्रा भन्ने एउटा फर्मुला बनाएको छु। निकुत्रा भन्ने रोग चाहिँ, यो निकुत्रा भन्ने रोगले चाहिँ आक्रमण गर्न दिनुहुन्न भनेर लेखेको एउटा गजल छ। त्यो अहिले चाहिँ मैले प्रस्तुत गर्न गएँ। प्रस्तुत गरौँ।
हुन्छ गुरु।
निराशा न कुण्ठा न त्रासमा छु, निराशा न कुण्ठा न त्रासमा छु, म संसार फेरिन्छ यो आसमा छु, म संसार फेरिन्छ यो आसमा छु, यो आसमा छु।
वाह,
म जस्तो जियाद्रो यहाँ को छ होला, म जस्तो जियाद्रो यहाँ को छ होला, यहाँ को छ होला। छु जिउँदो सधैँ कालको गाँसमा छु, छु जिउँदो,
वाह
सधैँ
छु जिउँदो सधैँ कालको गाँसमा छु, कालको गाँसमा छु। निराशा न कुण्ठा न त्रासमा छु।
वाह,
गरी गरी बन्द आँखा चियाउ त देख्छौ, गरी बन्द आँखा चियाउ त देख्छौ, गरी बन्द आँखा चियाउ त देख्छौ। म हरदम तिमीले लिने सासमा छु, म हरदम तिमीले लिने सासमा छु, म हरदम तिमीले लिने सासमा छु। नभई हुन्न पक्कै नयाँ हुन्छ सृष्टि, नभई हुन्न पक्कै नयाँ हुन्छ सृष्टि, नभई हुन्न पक्कै नयाँ हुन्छ सृष्टि, नयाँ हुन्छ सृष्टि। म त सिर्जनाको मधुमासमा छु, म त सिर्जनाको, सिर्जनाको, म त सिर्जनाको मधुमासमा छु, मधुमासमा छु। झनै झनै सर्वव्यापी हुने जोग पर्छ, झनै सर्वव्यापी हुने जोग पर्छ, हुने जोग पर्छ। छँदै छैन चिन्ता, छँदै छैन चिन्ता, छँदै छैन चिन्ता, उठी बासमा छु, छँदै छैन चिन्ता, उठी बासमा छु, उठी बासमा छु।
सधैँ छैन चिन्ता।
निराशा न कुण्ठा न त त्रासमा छु। नयाँ भन्नु मात्रै निकै नक्कली छन्, नयाँ भन्नु मात्रै निकै नक्कली छन्, निकै नक्कली छन्। पुरानो मदिरा म त खासमा छु, पुरानो मदिरा सधैँ खासमा छु, पुरानो
वाह
अरे वाह वाह, पुरानो मदिरा।
पुरानो मदिरा सधैँ खासमा छु, सधैँ खासमा छु। कहाँ छेक्न सक्थे तगाराहरूले, कहाँ छेक्न सक्थे तकाराहरूले, तगाराहरूले, कहाँ छेक्न सक्थे तगाराहरूले। बनी बुद, बनी बुद, बनी बुँद धरती र आकाशमा छु, बनी बुँद धरती र आकाशमा छु, बनी बुँद धरती र आकाशमा छु, निराशा न कुण्ठा न त त्रासमा छु। धन्यवाद।
धेरै धन्यवाद गुरु वरिष्ठ गजलकार मुज राणाज्यू। यहाँले नेपाली गजललाई एउटा चौडा राजमार्ग दिनुभएको छ, चौडा राजमार्ग बनाइदिनु भएको छ। म फेरि यहाँसँग आउनेछु। अब फेरि नेपाली गजलका एकजना अर्का अभियन्ता, अर्का अध्येता र जसले नेपाली गजलको राजमार्ग विस्तार गर्नमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, वरिष्ठ गजलकार डाक्टर घनश्याम नेउपाने ज्यूसँग म जान चाहन्छु। र मैले त्यही प्रश्न डाक्टर नेउपानेसँग पनि राख्न खोजेँ। अहिलेको अवस्था के छ नेपाली गजललाई अहिले हेर्ने हो भने यसको अनुहार के हो, एकदम सटिक भाषामा यहाँले चाहिँ भनिदिनु होला र त्यसपछि एउटा गजल पनि वाचन गरिदिनु होला।
हजुर, हस्। अब बुझीले धेरै कुराहरू भन्नुभयो, म त्यतातिर जाँदिनँ। अब नेपाली गजलको वर्तमानका सन्दर्भमा केही कुरा भन्नै पर्ने हुन्छ। नेपाली गजललाई अलिकति परिमार्जन गर्न, अलिकति समय सापेक्ष बनाउन र त्यसलाई शुद्धिकरण गर्नका निमित्त केही प्रयासहरू भएकै छन्, भइरहेकै छन् र पनि विवादहरू पनि उत्तिकै छन्। हामीले देखिरहेका छौँ, बहस छन्, विवाद छन्। हामीले बुझ्नुपर्ने मूल कुरा के हो त भन्दा गजल शास्त्रीय विधा हो। यसको पुनर्जागरणले शास्त्रीयतालाई अलिकति भत्काएकै हो। त्यो भत्काउने क्रममै बुझी म हामीहरू पनि आएका हौँ। स्पष्ट कुरो गर्दाखेरिमा बुझीको मेरो गजल करिब करिब एउटै एउटै समयमा छापिन सुरु गरेको हो। बुझी पहिले इन्डिया हुँदा मैले लेखेको, सबभन्दा पहिले मैले समालोचनामै लेखेको छु। उहाँको 22 सालतिरदेखि नै लेख्न थाल्नुभयो इन्डियातिर। मुत्कारी बहरको मेरो यो गजल, यो अत्यन्त ताजा गजल मैले लेखेको 2 दिन मात्रै भएको छ। सीमा समस्यासित सम्बन्धित कुराहरूलाई लिएर लेखेको छु। म चाहन्न तेरो दया एक आना, म चाहन्न तेरो दया एक आना, छिमेकी नखोज लुट्न मेरो सिमाना, छिमेकी नखोज लुट्न मेरो सिमाना, म चाहन्न तेरो दया एक आना। भएको थियो सन्धि स्वार्थी सुगौली, भएको थियो सन्धि स्वार्थी सुगौली, पुरै च्यातिदिन्छु म पाना पुराना, पुरै च्यातिदिन्छु म पाना पुराना, छिमेकी नखोज लुट्न मेरो सिमाना।
वाह।
छ साहस परे लड्छु खुर्पा खुँडाले, छ साहस परे लड्छु खुर्पा खुँडाले, नठान्नु अझै हे पिएको जमाना, नठान्नु अझै हे पिएको जमाना, म चाहन्न तेरो दया एक आना। रगत वीरताको, रगत वीरताको ममा जीवितै छ, ममा जीवितै छ, रगत वीरताको, रगत वीरताको ममा जीवितै छ, नहेप हान्न सक्छु लगाई निशाना, नहेप हान्न सक्छु लगाई निशाना, छिमेकी नखोज लुट्न मेरो सिमाना। उतै उतै लिम्पियामा पुगेको छ नक्सा, परै लिम्पियामा पुगेको छ नक्सा, सदर गर छिमेकी नगर है बहाना, सदर गर छिमेकी नगर है बहाना, छिमेकी नखोज लुट्न मेरो सिमाना।
वाह। नगर है बहाना।
अन्तिम शेर छ। मलाई छ थाहा, मलाई छ थाहा सबै चाल तेरो, मलाई छ थाहा सबै चाल तेरो, सबक सीख लो तुम, मलाई छ थाहा सबै चाल तेरो, सबक सीख लो तुम मुझे मत सिखाना, सबक सीख लो तुम मुझे मत सिखाना, मुझे मत सिखाना।
मुझे मत सिखाना। यो धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो वर्तमानको हाम्रो आवाज हो, यो साझा नेपालीहरूको साझा आवाज पनि यो गजलमा त होइन। धेरै आभार व्यक्त गर्छु डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यू र यसपछि भुवन निस्तेज्यूलाई म आफ्नो गजल प्रस्तुतिको लागि अनुरोध गर्छु।
एउटा मिसाइँदैछ नयाँ खास रङ्ग पानीमा, मिसाइँदैछ नयाँ खास रङ्ग पानीमा, हुँदैछ फुल कमलको झसङ्ग पानीमा, मिसाइँदैछ नयाँ खास रङ्ग पानीमा, हुँदैछ फुल कमलको झसङ्ग पानीमा।
झसङ्ग
नयाँ खबर छ कि केही मुहानतर्फ कुनै, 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 बगिरहेछ निरन्तर उमङ्ग पानीमा, बगिरहेछ निरन्तर उमङ्ग पानीमा। अर्को शेर छ, प्रभाव आकाशको र बादलको, प्रभाव खास छ आकाशको र बादलको, प्रभाव खास छ आकाशको र बादलको, छ खेत स्तब्ध अचम्भित र दङ्ग पानीमा, छ खेत स्तब्ध अचम्भित र दङ्ग पानीमा। अर्को शेर छ, कुनै निरीह पथिकले जङ्घार तर्छ यहाँ, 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 भयो नछोड यी विषधर भुजङ्ग पानीमा, भयो नछोड यी विषधर भुजङ्ग पानीमा।
वाह।
र यो मक्ताको शेर यसरी छ कि उता कहीँ त कसैले उफार्छ घुएत्रो, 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 कि देखिँदैछ यता यो तरङ्ग पानीमा, कि देखिँदैछ यता यो तरङ्ग पानीमा, उता कहीँ त कसैले उफार्छ घुएत्रो, कि देखिँदैछ यता यो तरङ्ग पानीमा, मिसाइँदैछ नयाँ खास रङ्ग पानीमा, हुँदैछ फुल कमलको झसङ्ग पानीमा। धन्यवाद।
मिसाइँदैछ खास नयाँ रङ्ग पानीमा, हुँदैछ फुल कमलको झसङ्ग पानीमा। यो कला विचारले भरिपूर्ण यो शेरको लागि गजलकार निस्तेजप्रति आभार व्यक्त गर्छौँ। बुध राणाज्यू।
हामी सबैलाई एउटा टिप्स जस्तै
हजुर।
एउटा गजलको एउटा मतला, सिरेटो छ चर्को जडौरी नफेरा, सिरेटो छ चर्को जडौरी नफेरा, स्वयंमै छ आगो, स्वयंमै छ आगो जगाएर हेर,
वाह।
तिमीमै छ आगो जगाएर हेर, जगाएर हेर।
सबैले आफूभित्र भएको अन्तर शक्ति जगाउनु पर्ने बेला छ है। यो गजलमा गएँ। नकल्पेको नसोचेको कहाँको आपदा आयो, नकल्पेको नसोचेको कहाँको आपदा आयो, कहाँको आपदा आयो। छ अहिले कालले भन्दै, छ अहिले कालले भन्दै मलाई क्या मजा आयो, छ अहिले कालले भन्दै मलाई क्या मजा आयो, मलाई क्या मजा आयो।
वाह।
यहाँ जो छन् र जे जे छन्, यहाँ जो छन् र जे जे छन्, यथावत छन् सबै ढुक्कै, सबै ढुक्कै, सबै ढुक्कै। यहाँ जो छन् र जे जे छन् यथावत छन् सबै ढुक्कै। फगत मान्छे भयो तारो, फगत मान्छे बन्यो तारो, अहो के दुर्दशा आयो, अहो के दुर्दशा आयो। फगत मान्छे भयो तारो, फगत के दुर्दशा आयो। दिएनन् यातना यस्तो हिजो भूकम्प आँधीले, दिएनन् यातना यस्तो हिजो भूकम्प आँधीले। नढल्ने नढल्ने हिम्मती किल्ला ढलायो, के हावा आयो।
वाह।
नढल्ने हिम्मती किल्ला ढलायो, के हावा आयो। नसोचेको नकल्पेको कहाँको आपदा आयो, कहाँको आपदा आयो। पछाडि भुक्तभोगीले समीक्षा जे भनी गर्ला, पछाडि भुक्तभोगीले समीक्षा जे भनी गर्ला, समीक्षा जे भनी गर्ला। गरेकै भुल हो, गरेकै भुल हो, त्यसकै सजाए यो कडा आयो। गरेकै गरेकै भुल हो, त्यसकै सजा हो त्यो कडा आयो। नकल्पेको नसोचेको कहाँको आपदा आयो। डढेलो, जताततै डढेलो लागेको छ नि अहिले, डढेलो झस्कियो, डढेलो झस्कियो, दन्की बसेको तर्सियो आगो।
हजुर।
डढेलो झस्कियो, दन्की बसेको तर्सियो आगो, तर्सियो आगो, तर्सियो आगो। बधाई बधाई बुँदमा, बधाई बुँदमा कस्तो गजबको हौसला आयो, बधाई बुँदमा कस्तो गजबको हौसला आयो।
वाह,
डढेलो झस्कियो दन्की बसेको तर्सियो आगो, बधाई बुँदमा कस्तो गजबको हौसला आयो।
हौसला आयो, वाह,
हामी सबै यो समुद्र रूपी विश्वको एक एक थोपा हौँ, हामी बुँद हौँ। प्रत्येक बुँदमा हौसला आउनुपर्छ। जस्तो सुकै डढेलो लागे पनि, आगो दन्के पनि त्यो निभ्छ निभ्छ। धन्यवाद।
धेरै धन्यवाद वरिष्ठ गजलकार बुध राणाज्यू। विशिष्ट व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गर्छौँ। र हामी अहिले सृजनशील मञ्च सुदूरपश्चिमको प्रस्तुति धनगढी सृजना उत्सवको अनलाइन संस्करणमा छौँ र हामीसँग आज विशिष्ट व्यक्तित्वहरू, नेपाली गजलको फाँटका विशिष्ट हस्तीहरू बुध राणाज्यू हुनुहुन्छ, डाक्टर घनश्याम नेउपाने परिश्रमी हुनुहुन्छ, गजलकार भुवन निस्तेज हुनुहुन्छ, गजलकार रिचा लुइटेल हुनुहुन्छ र उहाँहरूका सशक्त विचारसहित सशक्त गजलहरू पनि हामीले सुनिसकेका छौँ। र एउटा क्रम अझ छ, एउटा श्रृङ्खला अझ बाँकी छ। अबको श्रृङ्खलामा हामी उहाँहरूका महत्त्वपूर्ण थोरै विचारहरू र एउटा एउटा गजल हामी यहाँ प्रस्तुत गर्नेछौँ। र अहिले यो कार्यक्रम चलाइरहँदाखेरि हामी यो कार्यक्रम तपाईँहरू प्रिय दर्शक, प्रिय श्रोता, यहाँले चाहिँ यो कार्यक्रम अहिले समर्पण मिडिया धनगढीको फेसबुक पेजमा लाइभ हेर्दै हुनुहुन्छ, त्यस्तै गरेर समर्पण मिडिया धनगढीकै युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ र यसलाई संयोजन गरेको छ खबरवाद मिडिया पब्लिकेसनले संयोजन गरेको छ र यसको आयोजना नियमित गरिराखेको छ सृजनशील मञ्च धनगढीले। र सृजनशील मञ्च धनगढीले नियमित धनगढीमा टिकटमा रचना वाचनहरू गर्दै आएको थियो र पछिल्लो समय यो कोरोना महामारीको सङ्क्रमण बढिसकेपछि अहिले देशभरि यस्ता कार्यक्रमहरू आयोजना भइरहेका छैनन् र यो फुर्सदको समयलाई सदुपयोग गरेर सर्जकहरूका सृजना प्रस्तुत गर्ने र ती सृजनाको मार्फत आम मान्छेहरूमा अलिकति मनोरञ्जन, अलिकति सचेतना र अलिकति जागरणका कुराहरू फैलाउने हाम्रो ध्येय हो। र हामीलाई यो हाम्रो अभियानमा साथ सहयोग गर्ने सम्पूर्ण मनहरूप्रति हामी आभार व्यक्त गर्छौँ। र म तेस्रो अर्थात् अन्तिम श्रृङ्खलामा जान्छु र यो चरणमा हामी यहाँले नेपाली गजलको लागि, आम मान्छेहरूको लागि भन्नै पर्ने यहाँको मनमा लागेका थोरै कुराहरू एकदम छोटोमा भनिदिनु हुनेछ र आफ्नो एउटा एउटा सृजना प्रस्तुत गर्नुहुनेछ। फेरि मैले गजलकार आदरणीय दिदी रिचा लुइटेललाई अनुरोध गरेँ।
जनक भाइ, वास्तवमै आजको बसाइ चाहिँ एकदम रचनात्मक भयो भन्ने अनुभव पनि भएको छ। यो संयोजन गर्नु भएको छ, यस्तो विषम परिस्थितिमा पनि तपाईँहरूले धेरै मेहनत गरेर यस्तो राम्रो कार्यक्रम गर्नुभएको छ। पक्कै पनि भन्नै पर्ने कुरा चाहिँ के छ भने मान्छेलाई एकदमै हतार छ, एकदम छिटै छिटो छ कि जे जसलाई पनि एकदम छिटो पुगौँ, दौडेर पुगिहालौँ, एउटा गन्तव्य चाहिँ ऊ त्यहीँ पर छ, म त्यसलाई भेटिहाल्छु जस्तो रफ्तारमा हिँडिरहेको छ। अलिकति धैर्य गरौँ, पर्खौँ, किनभने पर्खिएर गरेको चिज चाहिँ एकदमै राम्रो हुन्छ। समय लाग्छ तर ढिलो भने आउँछ, एकदमै राम्रो आउँछ। राम्रो बनाउने कोसिस गरौँ, प्रतिस्पर्धा आफैसँग गरौँ। आफैलाई जबसम्म सन्तुष्ट भइँदैन, आफै खुसी हुन सकिँदैन, आफै रमाउन सकिँदैन, संसार खुसी बनाउन सकिँदैन आफै खुसी नभएसम्म। त्यस कारणले पहिला आफू रमाउने सिर्जना चाहिँ लेखौँ भन्ने चाहन्छु म चाहिँ। र मेरा दुईटा मुक्तक म सुनाउँछु। मैले गजल एउटा भनेपछि मैले मुक्तक चाहिँ दुईटा राखिरहेको छु, किनभने त्यो एउटा अवसरको रूपमा पनि लिएको छु।
हजुर
एउटा समसामयिक नै भनौँ, आमालाई नभन्नु बालाई हलो नजोत्नु भनेको छ।
हजुर।
आमालाई डोको नबोक्नु बालाई हलो नजोत्नु भनेको छ। परदेश पुगेको छोराले घरमा दुःख नबोक्नु भनेको छ। आमालाई डोको नबोक्नु बालाई हलो नजोत्नु भनेको छ। परदेश पुगेको छोराले घरमा दुःख बोक्नु भनेको छ। परदेशमा एक्लै घोटिएर खै कसरी सुख पठाउला, परदेशमा एक्लै घोटिएर खै कसरी सुख पठाउला, प्यारीलाई बसेरै खानु चुलो अगेनो नकोट्नु भनेको छ। प्यारीलाई बसेरै खानु चुलो अगेनो नकोट्नु भनेको छ। त्यसै गरी मेरो अर्को मुक्तक छ, यो चाहिँ यति बेलैको समयकै मुक्तक हो। शिरमा कफन बाँधेर निस्केको तुफान छ सडकमा, शिरमा कफन बाँधेर निस्केको तुफान छ सडकमा, आँसुले प्यास मेट्दै मेट्दै हिँडेको परान छ सडकमा। आँखै नदेख्ने हुनुभयो हजुर त कानै नसुन्ने हुनुभयो, आँखै नदेख्ने हुनुभयो हजुर त कानै नसुन्ने हुनुभयो, बचाउनुहोस् सरकार, यो देशको भाग्य बदल्ने परान छ सडकमा। बचाउनुहोस् सरकार, यो देशको भाग्य बदल्ने परान छ यो सडकमा। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छौँ स्रष्टा सर्जक गजलकार रिचा लुइटेलज्यूप्रति यहाँको महत्त्वपूर्ण समयको लागि र यहाँको आगामी सृजन यात्रा एकदमै निरन्तर अगाडि बढोस् हामी अपेक्षा गर्छौँ, कामना गर्छौँ। र यसपछि फेरि म गजलकार भुवन निस्तेज ज्यूमा जान चाहन्छु र यहाँको चाहिँ मनमा लागेको भन्नुपर्ने कुरा एकदम छोटोमा राखिदिनु होला आम दर्शकमा, पाठकमा र आम मान्छेहरूमा यो चाहिँ अलिकति विषम परिस्थिति छ हामी।
धेरै धेरै।
सबभन्दा पहिले सृजना उत्सव लगायत जनक कौशिक भाइ अनि दिल्लीराज ओझा समर्पण भाइलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले नेपाली गजलका महारथीहरूसँग यसरी काँध मिलाएर हिँड्ने अवसर प्रदान गरिदिनु भयो। अनि अहिलेको समय हामी सबैलाई थाहा छ, देश मात्रै होइन यो पुरै संसार हामी दुईटा सङ्कटमा एकैचोटि आएका छौँ। हेर्नुहोस्, एउटा त हाम्रो जुन संसारले बेहोरिराखेको कोरोना महामारीको सङ्कट छ, त्यसका लागि हामीले घरमै बस्नुपर्ने बाध्यता छ। र अर्को हाम्रो जुन सिमानामा वर्षौँदेखि दशकौँदेखि बेकीले गरिआएको बल मिच्याइका विरुद्ध बोल्नुपर्ने अब सम्भवतः अन्तिम घडी या भनौँ यो एउटा उत्कर्षको समय आएको छ। त्यसका लागि हामीले बाहिर निस्किनुपर्ने अवस्था छ। यस युद्धात्मक अवस्थामा हामी छौँ र यसबाट म के आग्रह गर्न चाहन्छु भने हामी अब सबभन्दा पहिले त हामी जति पनि देशले राज्यले या राज्यको संयन्त्रले बनाएका केही नियमहरू छन् जसमा कि सामाजिक दूरी कायम छ, त्यसलाई त कायम राख्नु र अलि संयम भएर व्यवहार गरौँ र अर्को कुरा सकारात्मक सोच पनि राखौँ भन्ने कुरा हो। किनकि यो धेरै दिनसम्म समाजसँग कटिएर यसरी बस्दाखेरि कतिपय अवस्थामा हामी मा नकारात्मकता आउने, कुण्ठाहरू आउने, निराशाहरू आउने, अवसादले घर बनाउने सम्भावना हुन्छ। यसबाट मुक्त हुनका लागि पनि हामी कसरी हुन सक्छ सकारात्मक सोच बनाउँ, रचनाहरूको रसास्वादन गरौँ, रचनाहरू गरौँ, त्यो भन्न चाहन्छु।
हस्,
यसपछि गजल भन्ने होला नि।
गजल गजल हजुर।
गजल खडेरीग्रस्त आलीलाई केही सौगात होला कि, खडेरीग्रस्त आलीलाई केही सौगात होला कि, बहुत गर्जिन्छ यो बादल कतै बरसात होला कि, खडेरीग्रस्त आलीलाई केही सौगात होला कि, बहुत गर्जिन्छ यो बादल कतै बरसात होला कि, जुरेली कोइली ढुकुरहरू पिजरा भरी राखी, जुरेली कोइली ढुकुरहरू पिजरा भरी राखी, नयाँ सरगम नयाँ सङ्गीतको सुरुवात होला कि, जुरेली कोइली ढुकुरहरू पिंजरा भरी राखी, नयाँ सरगम नयाँ सङ्गीतको सुरुवात होला कि, अँध्यारोमा हुने गर्थ्यो जो घरको एउटै आशा, अँध्यारोमा हुने गर्थ्यो जो घरको एउटै आशा, बहुत गर्जिन्छ यो बादल कतै बरसात होला कि, अँध्यारोमा हुने गर्थ्यो जो घरको एउटै आशा, कहीँ घर जल्नुमा हो त्यही दियोको हात होला कि,
वाह। होला कि। वाह।
अँध्यारोमा हुने गर्थ्यो जो घरको एउटै आशा, कहीँ घर जल्नुमा हो त्यही दियोको हात होला कि, यो हो मध्याह्नको बेला चढ्यो घाम शिरमाथि, यो हो मध्याह्नको बेला चढ्यो घाम शिरमाथि, यो हो मध्याह्नको बेला चढ्यो घाम शिरमाथि, हजुरले रात हो भन्दैमा दिन नै रात होला कि, हजुरले रात हो भन्दैमा दिन नै रात होला कि, यो हो मध्याह्नको बेला चढ्यो घाम शिरमाथि, हजुरले रात हो भन्दैमा दिन नै रात होला कि, बडो हल्ला छ है वातावरणमा कोही सुन्दैनन्, बडो हल्ला छ है वातावरणमा कोही सुन्दैनन्, बडो हल्ला छ है वातावरणमा कोही सुन्दैनन्, यहाँ के साउतीमा खास खुसमा बात होला कि, बडो हल्ला छ है वातावरणमा कोही सुन्दैन, यहाँ के साउतीमा खास खुसमा बात होला कि, अब आवाज उठाउनु पर्यो भन्ने आग्रह हो।
नै घाम। वाह वाह।
खडेरीग्रस्त आलीलाई केही साथ होला कि, बहुत गर्जिन्छ यो बादल कतै बरसात होला कि, बहुत गर्जिन्छ यो बादल कतै बर्सात होला कि।
तै वर्षा होला कि।
धन्यवाद।
धेरै धन्यवाद यो सशक्त गजलका शेरहरूको लागि र यहाँको महत्त्वपूर्ण समयको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ र यहाँको आगामी सृजन यात्रा अझै सशक्त बन्दै जाओस्। नेपाली गजलले यहाँबाट धेरै अपेक्षा गरेको छ, हामी यो अपेक्षा फेरि दोहोऱ्याउन चाहन्छौँ। र यसपछि अब हामीसँग विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, नेपाली गजलका महारथी हुनुहुन्छ। उहाँका विचार एकदम छोटोमा, यद्यपि हामीले चाहिँ उहाँका विचार हरेक ठाउँमा, हरेक मिडियामा, हरेक मञ्चमा सुन्दै आइरहेका छौँ र हाम्रो यो श्रृङ्खलामा पनि उहाँले भन्नै पर्ने, भन्न मन लागेका यो परिस्थितिलाई हेरेर र नेपाली गजललाई हेरेर भन्न मन लागेका थोरै कुराहरू उहाँले राखिदिनुहुनेछ र आफ्नो सशक्त सृजना प्रस्तुत गरिदिनुहुनेछ। मैले डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यूलाई अनुरोध गरेँ।
अब विचार भन्दा पनि म के भन्न चाहेँ भन्दाखेरिमा अब यो साहित्य वास्तवमा भन्यो भने कला हो, विचार हो, भाव हो, चिन्तन हो, तर्क हो। हामी साहित्यका माध्यमबाट हामीले समाजलाई धेरै कुराहरू दिन सक्छौँ। यति म भन्न चाहन्छु अहिले। र म आफ्नो रचना अब गजलका निमित्त त मैले भनिरहेको छु, जुन शेरले दिल छुँदै छुँदैन, लेखेर त्यस्तो गजल हुँदैन।
गजल हुँदैन।
अब यता जाउँ होइन, अब म आफै पनि सिकिरहेको छु। म अब मेरो एउटा गजल सुनाउन गइरहेको छु। आज फरक फरक बहरका गजल सुनाइयो। अघि मैले हजार सुनाएँ, बुन्जीले पनि हजारै सुनाउनु भयो र फेरि हाम्रो निस्तेजीले पनि हजारै सुनाउनु भयो। अब म अहिले मुजारे सुनाउँदैछु। विश्वास जित्नलाई, विश्वास जित्नलाई विश्वास चाहियो, विश्वास जित्नलाई विश्वास चाहियो, जल्नै सकेन किन यो विश्वासको दियो, जल्नै सकेन किन यो विश्वासको दियो।
विश्वासको दियो,
विश्वास जित्नलाई विश्वास चाहियो, जल्नै सकेन किन यो विश्वासको दियो।
विश्वासको दियो,
मैले दिएको चाबी उनलाई नै थिएँ, मैले दिएको चाबी उनलाई नै थिएँ, निस्के बनी मुसल जो पस्ता थिए सियो, निस्के बनी मुसल जो पस्ता थिए सियो, पस्ता थिए सियो, जल्नै सकेन किन यो विश्वासको दियो।
वाह।
हाँसे मजाक ठान्दै कोही विचित्रले, हाँसे मजाक ठान्दै कोही विचित्रले, तिलको कुरा भए थियो, तिलको तिलको है, हाँसे मजाक ठान्दै कोही विचित्रले, तिलको कुरा भए थियो, पर्वत बनाइयो यो विश्वास जित्नलाई विश्वास चाहियो।
तिलको कुरा भएको थियो। हजुर।
बाँकी रहेन सुन्ने बुझ्ने कुरा कुनै, बाँकी रहेन सुन्ने बुझ्ने कुरा कुनै, आँखा झनै अघाए, आँखा झनै अघाए सब थोक देखियो, आँखा झनै अघाए सब थोक देखियो, जल्नै सकेन किन यो विश्वासको दियो।
वाह।
धोका दियो उसैले जसको म भर परे, धोका दियो उसैले जसको म भर परे, कसरी भनौँ म अब ऊ विश्वासिलो थियो, जल्नै सकेन किन यो विश्वासको दियो।
वाह।
उस्तै म देख्छु जे जे देखे यहाँ हिजो, उस्तै म देख्छु जे जे देखे यहाँ हिजो, भन्छन् कसै कसैले संसार बदलियो, भन्छन् कसै कसैले संसार बदलियो, विश्वास जित्नलाई विश्वास चाहियो।
वाह। संसार
अन्तिम शेरमा गएँ म। अनुभव बटुल्न मैले नौला, अनुभव बटुल्न मैले बाटो हिँडे नयाँ, अनुभव बटुल्न मैले बाटो हिँडे नयाँ, मेरा पछाडि जासुस गर्दै थिए चियो, मेरा पछाडि जासुस गर्दै थिए चियो, मेरा पछाडि जासुस गर्दै थिए चियो। विश्वास जित्नलाई विश्वास चाहियो, जल्नै सकेन किन यो विश्वासको दियो।
विश्वासको दियो।
हस्, धन्यवाद।
समय परिस्थिति जस्तै गजल एकदमै महत्त्वपूर्ण गजल र आभार व्यक्त गर्छौँ विशिष्ट व्यक्तित्व वरिष्ठ गजलकार डाक्टर घनश्याम नेउपाने परिश्रमीज्यू, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण गजल र विचार प्रस्तुतिका लागि। र फेरि मैले यो श्रृङ्खलाको अन्तिम प्रस्तुति, अन्तिम गजलको लागि नेपाली गजलका एक हस्ती जसको नामै काफी छ। उहाँलाई हामीले विचार अलगै सोध्नु पर्दैन, सिद्धान्त अलगै सोध्नु पर्दैन, समीक्षा अलगै सोध्नु पर्दैन, सबै कुरा उहाँको गजल पढ्ने बित्तिकै सबै कुरा आउँछ त्यहाँबाट। मैले फेरि पनि उहाँको मनमा केही गजलमा नआएको र मनमा आएको केही कुरा त्यस्तो छ भने विशिष्ट व्यक्तित्व वरिष्ठ गजलकार आदरणीय बुझ राणाज्यूलाई त्यो राख्न अनुरोध गर्छु र त्यसपछि फेरि गजल शेरको लागि अनुरोध गर्छु।
धन्यवाद भाइ। भन्दा भन्दा घाँटी पनि सुक्छ,
हजुर
अनि पर्खिँदा पर्खिँदा तालु पनि खुइलिसकेको अवस्था भइसक्यो। केही हुन्छ कि भन्दै एउटा शेर भन्छु।
हजुर।
गर्यो कल्पना आज लौ काम हुन्छ, गर्यो कल्पना आज लौ काम हुन्छ, छ दुर्भाग्य चक्का सधैँ जाम हुन्छ।
काम हुन्छ,
है, तपाईँ हामी गजलको श्रीवृद्धिको लागि लागेका छौँ।
दुर्भाग्य।
तपाईँले दाढी पनि त्यत्रो पाल्नु भएको छ है।
हजुर हजुर
अब यहाँ गजलमा अब त विवाद साम्य भयो कि भनेर भन्यो, नयाँ नयाँ विवादहरू आइहाल्छ।
हजुर हजुर
यो विनिर्माण भनेको यही हो कि कुन्नी है, विनिर्माणको नाममा अहिले एउटा कुरा आएको छ आजाद गजल भन्ने, सुन्नुभयो होला पक्कै पनि है।
हजुर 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 हजुर
जे मन लाग्यो त्यही लेख्ने, अन्त आजाद गजल भन्ने, स्वतन्त्र गजल भन्ने,
हजुर
शब्द मजाले हाल्ने।
त्यो पनि चलन आएको छ है।
हजुर
होइन घनश्याम सर, आजाद गजल आएछ नि अहिले।
एकदम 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 शब्द जुन हाल्न पाइयो नि आजाद भनेपछि त जुन शब्द हाल्न पनि पाइयो।
अब त्यसको प्रवक्ता चाहिँ नेपालको प्रवक्ता चाहिँ राजेन्द्र थापा हुनुहुन्छ है,
हजुर हजुर
ओ
आजाद गजलको प्रवक्ता नेपालको।
संस्थापक को हो, प्रवक्ता उहाँ हो।
त्यही त। अनि त्यही भएर मैले अघि चाहिँ हामीमा यो निकुत्रा भन्ने रोग चाहिँ कसैकोमा नि नसरोस् भन्छु कि निकुत्रा, निराशा, कुण्ठा र त्रास,
हजुर हजुर हजुर
यो सबैले कामना गरौँ, सबैले म म भनौँ है। निराशा, कुण्ठा अनि त्रास, यी तिनवटा कुरा चाहिँ निकुत्रा, तिनवटा मिलेर चाहिँ तिनवटाको कम्बिनेसन चाहिँ निकुत्रा हो। यो निकुत्रा भन्ने रोग चाहिँ नेपालीहरूमा नसरोस् है, यो कामना गर्छु। कतै आजाद आजाद भन्दा भन्दै हामीले चाहिँ कतै बर्बाद त गर्ने होइनौँ, आजादले बर्बाद त गर्दैन भनेर त्यता पनि ख्याल गरौँ, त्यही भन्छु। र के भन्छु भने ल मसु हजुर घनश्यामजी के भन्दै हुनुहुन्छ?
जेहाद आजाद जेहाद हुने भयो।
हजुर।
होइन, केही होइन। ल भन्नुहोस् भन्नुहोस्, गजल सुन्छु भनेको, तपाईँ गजल सुन्न आतुर छु भनेको।
ल ल मैले सुरु गरेँ है त। म शुष्क बादल पगारिरहेछु, पगारिरहेछु, म शुष्क बादल पगारिरहेछु, खडेरीमा दिन गुजारिरहेछु, खडेरीमा दिन गुजारिरहेछु, म शुष्क बादल पगारिरहेछु, खडेरीमा दिन गुजारिरहेछु, खडेरीमा दिन गुजारिरहेछु। को हो सही फुलबारीले भन्ला, को हो सही फुलबारीले भन्ला, फुलबारीले भन्ला, उनी उखेल्छन् म बारिरहेछु, उनी खेल्छन् म बारिरहेछु, म बारिरहेछु, खडेरीमा दिन गुजारिरहेछु, गुजारिरहेछु।
वाह, खेल्छन्।
परेर बुझ्नु, परेर बुझ्नु हो राम्रो भन्दै, परेर बुझ्नु हो राम्रो भन्दै, हो राम्रो भन्दै, परेर बुझ्नु हो राम्रो भन्दै, परेर बुझ्नु हो राम्रो भन्दै, म चोट सारा सकारिरहेछु, म चोट सारा सकारिरहेछु,
सगारिरहेछु।
चोट सारा सकारिरहेछु, खडेरीमा दिन गुजारिरहेछु। यो युद्धलाई के नाम दिउँ, के नाम दिउँ यो युद्धलाई, यो युद्धलाई के नाम दिउँ, यो युद्धलाई के नाम दिउँ, के नाम दिउँ। भन्नुहोस् त तपाईँहरू, यो युद्धलाई के नाम दिउँ, नजितिराछु,
के छु।
नजितिराछु, नहारिराछु,
हारिरहेछु।
नजितिराछु, नहारिराछु, खडेरीमा दिन गुजारिराछु, खडेरीमा दिन गुजारिराछु। यो फुल पक्कै बन्ला फिलिङ्गो, यो फुल पक्कै बन्ला फिलिङ्गो, फिलिङ्गो, यो फुल पक्कै बन्ला फिलिङ्गो, यो फुल पक्कै बन्ला फिलिङ्गो, बन्ला फिलिङ्गो, खरानीमा जुन उमारी राजु, खरानीमा जुन
बन्ला फिलिङ हो।
आहा,
उमारी राजु, खरानीमा जुन उमारी राजु, खडेरीमा दिन गुजारिराछु, म शुष्क बादल पगारिराछु, खडेरीमा दिन गुजारिराछु। यस्तै छ दैनन्दिनी। ठिक छ? ओके।
एकदम ठिक छ सर। यो सुन्दा सुन्दा नै गजल सकिएको पत्तै भएन सुन्दा सुन्दा।
गजब गजब छ।
धेरै धन्यवाद वरिष्ठ गजलकार, नेपाली गजलकार एकजना महारथी बुध राणाज्यू। उसो त हामीले सुरुमै भन्यौँ आजको श्रृङ्खला हाम्रो विशेष श्रृङ्खला हो, यसकारण कि हामीसँग नेपाली गजलका विशेष व्यक्तित्वहरू, विशेष सर्जकहरू र विशेष विचारकहरू, विशेष अभियन्ताहरू हामीसँग आजको श्रृङ्खलामा हुनुहुन्थ्यो। र फेरि मैले उद्घोष गरेँ, नेपालमा गजलको पछिल्लो अनुहार हेर्नको लागि यो श्रृङ्खला एउटा महत्त्वपूर्ण दस्तावेज बन्न सक्छ, यसकारण पनि हामीले यसलाई विशेष श्रृङ्खला भनेका हौँ। र आज हामीलाई समय दिनुभयो विशिष्ट व्यक्तित्वहरू बुध राणाज्यू, डाक्टर घनश्याम परिश्रमीज्यू, गजलकार भुवन निस्तेज्यू, गजलकार रिचा लुइटेलज्यू, यहाँहरूको महत्त्वपूर्ण समयको लागि हामी आभारी छौँ, एकदमै धन्यवाद व्यक्त गर्छौँ। र यो कार्यक्रम हामीलाई जसले जसले फेसबुकमा हेरिराख्नु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ, यहाँहरूको समयको लागि पनि हामी आभार व्यक्त गर्छौँ। समर्पण मिडिया धनगढीको फेसबुक पेज हेर्ने गर्नुहोला, लाइक गर्ने गर्नुहोला र यस्तै गरेर यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। अझ आगामी दिनमा अझै हामी परिष्कार सहित हाम्रा प्रस्तुतिहरू प्रस्तुत गर्नेछौँ, त्यसकारण हामीसँग जोडिनुहोला यो अनुरोध गर्छु। र हामीलाई निरन्तर साथ दिइराख्नुहोला, नेपाली गजललाई माया गर्नुहोला, नेपाली साहित्यलाई माया गर्नुहोला। समय जटिल छ, कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढ्दो छ, अझै नेपालमा कोरोना भित्रिने क्रम अझ तीव्र गतिमा बढ्दै गइरहेको छ। यसकारण सुरक्षित रहनुहोला, सचेत रहनुहोला र आफ्नो वरपरका सम्पूर्ण मान्छेहरूलाई सुरक्षित रहन आग्रह गर्नुहोला, अनुरोध गर्नुहोला। मैले यो अनुरोध गर्दै आजको श्रृङ्खलाबाट मलाई अहिलेसम्म यो प्रविधि संयोजनमा साथ दिनुभयो दिल्लीराज ओझा समर्पणज्यूले साथ दिनुभयो, बिनु समर्पणले साथ दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म जनक रसिक बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।